हामी त्यही भएको महाधिवेशनलाई बाँकी अरू प्रक्रियाहरू, मिटिङहरू गर्ने, समितिहरूमा अरू मनोनयनहरू गर्ने, विभागहरू गठन गर्ने, कामहरू गर्ने प्रक्रियामा र यो अलिकति केही अदालतीदेखि लिएर विभिन्न झन्झटहरू अझै बाँकी छन्, अनि ती कुराहरूमा पनि प्रोसेसमा गइरहेको छौँ। यो चाहिँ हामीले सुरुदेखि एनसिसीहरू स्वायत्त हुन्छन्, आइसिसीले आफ्नो काम गर्ने हो, एनसिसीसँग एमयु गरेर काम गर्ने हो। नर्मल्ली एनसिसी र आइसिसीको सम्बन्ध भनेको एमयु मार्फत मात्रै हुने हो नर्मल्ली। त्यही भएर एनसिसी स्वायत्त भएको हुनाले यहाँहरूले आफ्नो अनुकूलतामा, आफ्नो विधानअनुसार, आफ्नो देशको कानुनअनुसार चाहिँ अधिवेशन गर्नुहोला। अहिले चाहिँ हामीलाई पनि हामीले हस्तक्षेप गर्दैनौँ भनेर भनेका थियौँ। तर अब साथीहरूले के गरिदिनु भयो भने हरेक ठाउँमा एनसिसी एनी how NCC कि चाहिँ अब हामीले भनेको मान, हामीलाई पैसा पठाऊ, हामीले भनेको गर, हाम्रो सिस्टममा जाऊ, हामीले भनेको अनलाइन जहाँ चाहिँ धाँधली गर्न पाइन्छ त्यो प्रयोग गर, त्यो नगरेदेखि अर्को गरिदिन्छौँ भन्ने गरेर उहाँहरूले सबै फुटाउँदै जानुभयो। त्यो चाहिँ खास हामीले एनसिसीमा गएर त्यहाँको समाजलाई विभाजन गर्नुपर्ने कारण थिएन। त्यो चाहिँ ठुलो दुर्भाग्य हो। त्यो जसले गर्यो त्योभन्दा खराब हो र त्यसले म सामाजिक, म राजनीतिक, म एनआरएन हेरिरहेको छु, म नेपालीको हितमा काम गरिरहेको छु भनेर सोध्न पर्दैन, जहाँ चाहिँ समाज बढाइएको छ। हामीले त्यसलाई चाहिँ एकदमै गम्भीर रूपमा लिएका छौँ। यो भनेको फुटिसकेकोलाई जुटाउन एकदम गाह्रो हुन्छ। हामीले फुट्न नदिनलाई अहिलेसम्म कहीँ पनि तपाईँहरू न्युट्रल बसिदिनुहोस्, होइन, केही गर्नु, अधिवेशन जसरी गर्नुहोस्, जहिले गर्नुहोस्, सार्नुहोस्, अहिले गर्नुहोस्, अहिले चाहिँ भर्खर जरुरी छैन भनेर हामीले भनिरहेका थियौँ, हामीले म्यासेज दिएका थियौँ। तर साथीहरूले फोर्नुभयो, त्यो चाहिँ एकदम खराब हो। त्यसलाई अब हामीले बिस्तारै फेरि एक बनाएर लिएर आउने कोसिस गर्छौँ। हामी खास जसरी हामीले एनसिसीलाई तिमीहरू स्वायत्त छौँ, विवाद नगरौँ भन्यौँ, त्यस्तै गरेर हामीले आइसिसी लेभलमा पनि त्यहाँ कर्मचारीहरू छन्, 12-15 जना कतिजना काम गर्नुहुन्छ, स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै अप्ठ्यारो नपरोस् भनेर जुन प्रोसेसबाट आएको, यो त सर्वोच्च अदालतको परमादेशबाट गठित हाई लेभल कमिटीले गरेको अधिवेशन हो। त्यहाँबाट आइसकेपछि हामीले त्यहाँ जानुभन्दा पहिला फैसला कार्यान्वयन शाखाबाट पत्राचार भएको थियो। हामीले उहाँहरूलाई भन्यौँ, उहाँहरूले पत्राचार गरिदिनु भएको थियो। 2 पटक, 3 पटक, 4 पटकसम्म पत्राचार गर्दा पनि उहाँहरूले छोड्नु भएन। समस्या के हो भने परराष्ट्र मन्त्रालयले आफै गएर अधिवेशन गराएको छ, कानुन मन्त्रालय इन्भल्भ भएको छ, सर्वोच्चको आदेश छ, नेपाल सरकारको उपस्थिति भयो नि त त्यो भनेको त्यो छ। त्यो हुँदा हुँदै पनि न सरकारको आदेश मान्ने अथवा सरकारी निर्णयहरूलाई मान्ने, जहाँ हामी आबद्ध भइरहेको छौँ, न सर्वोच्च अदालतको फैसला मान्ने, न फैसला कार्यान्वयनको पत्रलाई टेर्ने, यो एकदम अराजकता त्यहाँ जोडिएको छ। योभन्दा पहिला पनि साथीहरू जाँदाखेरि त्यहाँ लडाइँ झगडा भएको थियो। हामीले चाहिँ के गरेको भने अलिअलि बचे खुचे यिनीहरूको साख पनि नजाओस् भनेर, त्यहाँ झडपहरू नहोस् भन्ने हिसाबले हामीले हस्तक्षेप गरेनौँ। हामी जाने, भेट्ने, कुरा गर्ने गर्छौँ, तर हामीले चाहिँ प्रवेश गरेर तिनीहरूलाई निकाल्नको लागि प्रक्रियाबाटै गरौँ भनेर हामीले सोच्यौँ। तर उहाँहरूले चाहिँ त्यसलाई कमजोरी सोचेर ढिपी गरेर त्यहीँ हामी नै हो, हाम्रो प्या हो, हाम्रो अंश हो जस्तो गरेर बस्नु भएको छ। त्यो चाहिँ हामीले पनि सायद त्यहाँ भएका जुन पदाधिकारी छन् तिनले भन्दा बढी पैसा हालेका मान्छेहरू अहिले चाहिँ एनसिसीमा चाहिँ या क्रियाशील सदस्य के अरे पञ्जीकृत सदस्यहरू छन् होइन, उहाँहरूले चाहिँ त्यसलाई नजरअन्दाज गरेर चापी लाएर ताल चलाएर आफ्नो घर जस्तो बनाएर राख्नु भएको छ। हामीले खास प्रक्रियाबाट जाउँ भनेर रोकिएको हो, तर अब त्यो सके अब प्रक्रियाबाट जान्छ, तुरुन्तै हुन्छ। अब केही कुराहरू मुद्दाहरू विचाराधीन पनि भएका होइन, सरकारले पनि लबिङ गरिरहेको अवस्था, कोसिस गरिरहेको अवस्था भएको हुनाले हामीले वेट गरेको हो, त्योभन्दा बढी केही होइन। त्यो हामीले जसरी पनि लिन्छौँ। यस्तो छ, अब पहिला एउटा विधानमा एकताका चाहिँ के गरिरहेको थियो भने सबैलाई एउटै टाइममा गर्ने गरेर जुलाईभित्र अधिवेशन गराउने भनेर विधानमा राखेको कुरा हो। तर त्यो जुन विधानमा हामीले राखेका छौँ त्यो जो भङ्ग भइकन त्योभन्दा पहिलाको विधान एक्टिभ गरेर सर्वोच्च अदालतले एउटा परमादेश दिइसकेको छ, हामी त्यो विधानमा टेकिरहेको छैनौँ। अनि अर्को कुरा के हो भने हाम्रो अक्टोबरमा अधिवेशन हुने गरेको थियो, त्यही भएर जुलाईसम्म एनसिसीहरूले अधिवेशन गरेर डेलिगेट्स पठाऊ अनि हामी केन्द्रको गर्छौँ भन्ने प्रावधान दियो। अहिले त सर्वोच्च अदालतको विशेष परिस्थिति हो, सर्वोच्चको आदेशअनुसार हामीले 6 महिनाभित्र गर्नुपर्नेलाई मेमा अधिवेशन गरिसक्यौँ। अहिले त अक्टोबरमा आउनुपर्ने छैन नि त। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले जुलाईमा गर्न, उहाँहरूको विधानमा किटेको छ जुलाईमा गर्नुहुन्छ, जुलाईमा गरेको अधिवेशन गराउँछ भनेर उहाँहरू गर्न पाउनुभयो। तर उहाँहरूले त्यहाँको पनि त हुन्छ नि, कुनै पनि एनसिसीहरू नेपालको कानुनअनुसार भन्दा पनि त्यहाँ जहाँ दर्ता छन्, जहाँ खुलेको छ त्यहाँको कानुनले चल्छन् होइन। त्यहाँको विधानमा जुलाई भनेर लेखेको छैन भने सबैले एउटै गराएको छैन नि त। छैन, उहाँहरूले अगस्तमा गरे नि भयो, सेप्टेम्बरमा गरे नि भयो, अक्टोबरमा गरे नि भयो, आफ्नो अनुकूलता हेरेर आफूलाई सजिलो कहिले हुन्छ, कहिले पाइ पर्छ, कम विवाद कहिले हुन्छ, छलफल गर्दै जाँदा कहिलेकाहीँ अलिकति समय लिँदाखेरि विवाद कम हुन्छ, दुई तिनवटा एनसिसी एकै ठाउँमा आउन सक्छन्, फुट्न खोजेका मिल्न सक्छन्, अनेक कारण हुन्छ नि। त्यो कारणले गर्दा तपाईँले जहिले अनुकूलता हुन्छ त्यसले गर्नुहोस् भनेर हामीले उहाँहरूलाई छुट पनि दिएको हो, एउटा सुझाव गरेको हो। छुट दिने भन्दा पनि हामी त्यस्तो एमओयु गरेको आधार केही पनि छैनन्। तपाईँले 6 महिनापछिसम्म गर्दा नि हुन्छ है, किन विधानमा 6 महिना थप्न पाउने भन्ने प्रायः विधानमा हुन्छ, त्यो भनेको। त्यही भएर यो जुन जुलाईमा गर्नै पर्ने भन्ने चाहिँ केही पनि छैन हैन। त्यो एनसिसी त्यहाँको कानुन हामीले तोडेर हामीले मैले बनेको म व्यक्तिले गरेको कुरा भनेको कुरा लागू गर्नुपर्छ भन्नु भने त्योभन्दा ठुलो मूर्खता केही पनि होइन। त्यही भएर यो चाहिँ हामीले एनसिसीहरूले त्यहाँको समाज त्यहाँको कानुनको अनुकूलतामा गर्नुपर्छ भनेर लिएका छौँ। या जुलाईमा गर्नुहोस् या त्योभन्दा पछाडि गर्नुहोस्, त्यो कसैको जबरजस्ती छैन। एनआरएनएको अधिवेशन अक्टोबरमा हुँदैन, यसमा निश्चिन्त हुनुहोस् होइन। उहाँहरूले जसरी खोल्नु भएको छ नि एमआइएस सिस्टम खोल्दा म अलिकति व्याख्या गरिदिन्छु। एमआइएस सिस्टम खोल्दाखेरि कमिटीले खोलेन भने एमालेको या कोही बाहिरको दुई तिनजना समातेर एमआइएस सिस्टम भराउनु भएको छ। एमालेको नभनौँ, उहाँहरूबाट के अरे उहाँहरूको भातृ सङ्गठन जुन हो विदेशी इकाइ लोकतान्त्रिक मञ्च भन्ने, उहाँ आबद्ध साथीहरूलाई लिएर आएर एमआइएस सिस्टम भराउनु भएको छ। कमिटीभन्दा बाहिरको पार्टीको भए भयो कि अथवा अरू भए भयो होइन, त्यसरी भराउनु भएको छ। अनि उहाँले जो नियुक्त गर्नुभएको छ, एनसिसीहरू फोर्नु भएको छ, तर समितिहरू बनाउनु भएको छ, जे जे गर्नुभएको छ नि त्यो पनि ठ्याक्कै जसले जस्ता जस्ता लाटाले नै बुझ्ने गरेर त्यही त्यही गठन गराउँदै हिँड्नु भएको छ त्यही लाइनको। भनेपछि हामीले अक्टोबरमा अधिवेशन हुने कुरा सम्भवै छैन, किनभने त्यो जसरी आइरहेछ नि अधिवेशन मार्चमा भइसक्यो। यो जुन चाहिँ मार्चको 3, 4, 5 मा भयो, सर्वोच्चको परमादेश अनुसार गैर आवश्यक नेपाली सङ्घको भइसक्यो। अब हुने भनेको अरू कुनै सूर्यमुखी एनआरएन राख्लान्, थाहा छैन के राख्ने हुन्, अरू कुनै नामबाट अरू संस्था खोलेर अरू तरिकाले गऱ्यो भने त्यो उहाँहरूले जान्ने कुरा हो। गैर आवश्यक नेपाली सङ्घको अधिवेशन अक्टोबरमा हुँदैन। एक ती विभिन्न जुन प्रक्रियाबाट आएको छ त्यो हेर्दा पनि यत्तिकै थाहा हुन्छ, उहाँहरूलाई थाहा छ यो हुन्न भने, त्यही पनि हामी पेलेर गएर केही गरौँ भन्ने हिसाबले उहाँहरू चाहिँ लागिराख्नु भएको छ पदको लोभले भनौँ एउटा। दोस्रो कुरो एनआरएनको भइसकेको छ त्यो भएर हुँदैन। तेस्रो कुरो हामी दिँदैनौँ, हामी सर्वोच्चमा जानुपर्ने हो कि सरकारले चाहिँ सरकारलाई गुहार्न पर्ने हो कि कुनै पनि हालतमा हामी त्यो चाहिँ अक्टोबरको अधिवेशन हुन्न भन्ने कुरा निश्चिन्त भयो हुन्छ। हस्तक्षेप भन्दा पनि यो कस्तो भयो भने आफै जानी भन्ने, यसो गरिदिनु पर्यो उसो गरिदिनु पर्यो भने गुहार्ने, उहाँहरूलाई एक्टिभ बनाउने, अनि फेरि देखिसकेपछि फेरि हस्तक्षेप भयो भन्ने हो। उहाँहरूलाई खासै इन्ट्रेस्ट छैन। छ इन्ट्रेस्ट कसलाई रहेछ भने प्रधानमन्त्रीलाई रहेछ भन्ने कुरो प्रष्ट बुझियो। त्यो एउटा दललाई चाहिँ त्यहाँ रहेछ, उहाँहरूले त्यो छोड्नै हुन्न, हाम्रो हुनुपर्छ भन्ने। अरू दलको साथीहरूलाई खासै त्यस्तो ठिक छ, हामी आफू सबभन्दा साथीहरू आयो भने खुसी हुनुहुन्छ उहाँहरू, त्यसलाई शुभकामना दिनुहुन्छ, बधाई दिनुहुन्छ, आइदिनुहोस् भन्ने उहाँहरूको शुभेच्छा त हुन्छ। तर त्यसरी इन्टरफेयरै गरेर यहाँनिर बाजिनुपर्छ, यो नभए हुन्न, त्यो ल्याएन भने तिमीहरूलाई छोडिदिन अथवा यो गर्नै पर्छ भन्ने त्यस्तो केही पनि छैन। त्यो हामीले आफै आफ्नो कमजोरी लुकाउनलाई उतापट्टि आरोप लगाएर निम्त्याएको एउटा इस्यु हो त्यो खास केही पनि होइन। त्यो चाहिँ एउटा हो, त्यो कस्तो हो भने फुटाउ र राज गर भन्ने एउटा नीति जुन हुन्छ त्यो नीतिमा चाहिँ त्यताको समूह चाहिँ सक्सेस भएकै हो। उहाँहरूले चाहिँ अब पदको लोभ दिएर हुन्छ कि अरू कुनै लोभ दिएर हुन्छ कि के दिएर हुन्छ, त्यो अब धेरै मान्छेको ठाउँ भएपछि त सबैले केही न केही पाउन खोज्छ, अनि ती लोभीहरूलाई चुनाउन खोज्छ होइन। अनि ती लोभीहरू छुट्टिएका होइन, कोही चाहिँ अब गर्दा गर्दै पनि समेट्न नसकेर आफै समन्वय गर्न नसकेर पनि कमजोरीले गर्दा छुट्टिएका साथीहरू छन्। त्यसले गर्दा तीहरूमा साथीहरूमा पनि फ्र्याक्सन थोरै हुँदाखेरि अरूलाई बल पुगेको चाहिँ हो। अब त्यो कारणले समस्या आएको त नभनौँ होइन, तर त्यो युनाइटेड भएको भए समस्या कम हुन्थ्यो भन्ने कुरामा चाहिँ हामीले नि बुझ्न सक्छौँ। त्यो चाहिँ अवस्था रहेन।
अब नि मान्छेहरूले चाहिँ एनआरएन जो।
अहिलेको अवस्थामा सबैलाई मैले के भन्छु भने सर्वोच्च अदालतभन्दा माथि केही पनि छैन। सर्वोच्च अदालतको परमादेशबाट आए बनेको कमिटीले गराएको अधिवेशनभन्दा माथि अर्को हुँदैन, वैधानिक यही नै हो। अनि यो बन्नभन्दा पहिला अधिवेशन पहिलाभन्दा साथीहरूले मुद्दा हाल्नु भएको थियो रोक्नुहोस् भनेर, सर्वोच्चले रोकेन। बनिसकेपछि काम गर्न नदिनुहोस् भनेर मुद्दा हाल्नु भएको छ, त्यसले पनि रोकेको छैन। भनेपछि त आधिकारिक त यही भयो। तर पनि म के भन्छु भने केही मुद्दाहरू विचाराधीन भएको हुनाले ती मुद्दाहरू त चलिरहेका छन् नि, अहिले लम्बिएको लम्बै छ, हप्ते पछि हेर्न नमिल्ने भएको छ, सरेको छ। त्यो नआउने बेलासम्म पूर्ण रूपमा कसैलाई हामीले अरूलाई चाहिँ के अरे अरू कुरा केही छैन, हामी मात्रै हो, तिमीहरूले चाहिँ कसैको कुरा सुन्नु पर्दैन भन्दैनौँ। त्यति बेलासम्म हामी नै हो। त्यति बेला आदेश आएछ, सर्वोच्चबाट केही फरक आदेश आएछ भने त्यो आदेशपछिको कुरा चाहिँ फरक आएछ भने त्यसपछि अर्को कुरा लागू होला। नभएदेखि सर्वोच्चको अर्को आदेश नआउने बेलासम्म आधिकारिक भनेको महेश श्रेष्ठ टिम नै हो, यसमा दुविधा छैन। म सबैलाई त्यो अनुरोध गर्छु। तर पनि मैले के भन्छु भने अब अहिले भर्खरै यो आधिकारिक यो न अनाधिकारिक भनेर लड्न छैन क्या, किनभने केही मुद्दा विचाराधीन छन्, हामी पनि अफिसको प्रोसेसमा छौँ। 35-36 करोड रुपियाँ खातामा भएका पैसा त्यत्तिकै के अरे मुद्दा मामिला गरेर के गरेर सकिया छन् खाताको, त्यो खातालाई कसरी चाहिँ हामीले व्यवस्थापन गर्ने भनेर त्यहाँ हामीले सरकारसँग छलफल गरिरहेछौँ, कुरा गरिरहेछौँ भने हामीले आफ्नो प्रक्रिया गरिरहेका छौँ। केही समयमा सर्वोच्चको आदेश पनि आउँछ अनि सरकारतिरबाट पनि केही कुराहरू आउला, त्यो भएपछि के हो भन्ने क्लियर हुन्छ। अहिलेलाई विभाजित नहुने, वेट एन्ड सी। तपाईँहरू सक्नुहुन्छ, म श्रेष्ठको टिम सर्वोच्चबाट आएकोलाई सहयोग गर्नुहोस्, किन वैधानिक हो। सक्नुहुन्न भने न्युट्रल बस्नुहोस्, अहिलेलाई वेट एन्ड सीमा बस्न सकिन्छ नि त केही समय। त्यो भएपछि केही समयमा रिजल्ट आउँछ, त्यसपछि ए यो रहेछ भने त्यता जाउँला। त्यही भएर अहिले भर्खरै यो हो कि होइन भन्ने कुरा, किनभने मान्छेले यहाँ हरेक कुराको सर्वोच्चको आदेशको समेत अपव्याख्या गरिरहेको छ क्या यहाँ। यस्तो समाजमा हामीले चाहिँ टाउको दुखाउनु धेरै पर्दैन। हामीले आफ्नो काम गरौँ, सहयोग गरौँ, सामाजिक काम गरौँ, नेपाली नेपालीलाई सहयोग गरौँ, लगानी भित्राउन सकिन्छ गरौँ, विवाद नगरौँ, राम्रो काममा साथ दिउँ होइन। अहिले सर्वोच्चको आदेशबाट आएको एउटा के अरे टिमले गरेको अधिवेशन छ होइन, यसलाई सकिन्छ साथ दिउँ, सकेन भने न्युट्रल बसौँ। हामीले दिनैपर्छ भनेको छैनौँ। एनसिसीहरूलाई तपाईँहरूले पैसा पठाउनुपर्छ, डेलिगेट्स पठाउनुपर्छ, यो गर्नुपर्छ हामीले भनेकै छैनौँ। तपाईँ न्युट्रल बस्नुहोस् भयो, त्यसपछि जे आदेश आउँछ त्यो अनुसार गर्नुहोला भन्ने कुरा छ। त्यही भएर म जनमासलाई के भन्छु भने यिनीहरू गैर आवश्यक नेपाली सङ्घका पञ्जीकृत सदस्यहरू लगायत एनसिसी सबैलाई तपाईँहरू हस्तक्षेपकारी भूमिका कसैको पनि स्वीकार नगर्नुहोस् र आफूले पनि हेरेर विवेक प्रयोग गरेर यो काम गर्दा ठिक छ भनेर न्युट्रल बसेर काम गर्नुहोस्, आफूलाई एक्टिभ बनाउनुहोस्, सहयोग लिनुहोस्, जसले सहयोग गर्नु सहयोग लिनुहोस्। तर कहीँ कतै तपाईँहरूले लगानी गर्ने गएर चाहिँ कहीँ गएर एउटा छेउमा गएर झुन्डिने होइन, भन्न खोजेको एउटा चाहिँ टिममा लागेर चाहिँ भोलि अप्ठ्यारोमा पर्ने या अप्ठ्यारोमा पार्ने, आफ्नो समाज विभाजन गर्ने, एउटै देशमा चाहिँ तिनवटा चारवटा समिति बन्ने अवस्था सिर्जना गर्ने, त्यो चाहिँ नगर्नुहोस्। त्योभन्दा ठुलो बेकुफी केही पनि हुँदैन। यसमा चाहिँ हामी सबै पक्ष जिम्मेवार हुनुपर्छ। पहिलो त अब सर्वोच्चबाट आउने आदेशलाई हामीले आत्मसात गर्नैपर्छ, त्यसपछि के आउँछ भन्ने कुरा हामीले वेट गरिरहेका छौँ। दोस्रो, सरकारको भूमिका पनि मिलेर आओस् न भन्ने खालको छ। सरकारले पनि अलिकति बल गर्न पर्ने, सरकारको एउटा आवाज आउनु पर्यो नि। तपाईँ सिडिओ कार्यालयबाट निकालेको नागरिकतालाई चाहिँ उता गएर अर्को मन्त्रालय, पर्यटन मन्त्रालयले कहाँ त्यो नागरिकता हामीले दिनुपर्थ्यो भनेर भएन नि त। परराष्ट्र मन्त्री गएर उपस्थित भएर चाहिँ अधिवेशन गराउनु भएको छ, कानुन मन्त्रालय उपस्थित छ, पर्यटन मन्त्रालय उपस्थित छ, बनेको टिम छ, सर्वोच्चको आदेशअनुसार आएको छ, फैसला कार्यान्वयनले आदेश गरेर मात्रै उहाँहरूले त्यो काम गर्नुभएको छ। अनि प्रधानमन्त्रीले उता गएर होइन यो कहाँ हुन्छ भनेर उफ्रेर भएन नि त। सरकारभित्र त्यो मतबाजी भएन, त्यहाँ सरकारमा छलफल हुनु पऱ्यो नि त, मन्त्री परिषदमा छलफल गर नि त, के हो डिफ्रेन्ट भनेको। त्यसो भएदेखि सर्वोच्चको आदेश मान्नु पर्दैन भनेर निर्णय गरोस् न त सरकारले। त्यो भएको भएर अहिले हामीले मिलाउने भनेको हामी त्यो आदेशले मिलाउने पनि होइन, हेर्नुहोस् सरकारले मिलाएर हामी मिलाउने, हामी आफै बसेर आफै मिल्नुपर्छ। फेरि सबै सँगै काम गरेका साथीहरू छौँ। अहिले जहाँ जहाँ जुन जुन भयो नि, जे कोही लालचले होला, कोही चाहिँ केले होला, जो जो जहाँ जहाँ भए पनि सँगै वर्षौँदेखि सामाजिक काममा समय पैसो दिएर हिँडेका साथीहरू छौँ। त्यही भएर हामी बसेर यो केही साथीहरूको इगो छ के, हुन त मान्छेहरूले पैसावालाहरूको इगो भन्छन् है, अब हामी चाहिँ अलिकति सामाजिक काम गर्नेहरूको खालको इगो होइन त्यो, तैपनि त्यो इगोहरू कम गरेर जस्तै संस्थापक अध्यक्षदेखि लिएर पूर्व अध्यक्षहरू जति हुनुहुन्छ उहाँहरू एक ठाउँमा बसेर छलफल गर्ने वातावरण बन्यो, अर्थात् उहाँहरूले त आत्मसमीक्षा गर्न सक्नुभयो र वर्तमान अहिले कार्य पदाधिकारीहरू जता जता जो जो हुनुहुन्छ आफूले आफूलाई कार्य भन्ने उहाँहरूको बिचमा पनि ल यसरी गरौँ न त जाउँ न त भन्यो भनेदेखि समाधान हाम्रो अगाडि छ। तर त्यो अवस्था बनिरहेको छैन, किनभने त्यो त्यहाँनिर अघि तपाईँले भनेको अलिकति राजनीतिक हस्तक्षेप, राजनीतिक रूपमा एउटा पार्टीले अथवा भनौँ न एमालेको अध्यक्षले त्योलाई चाहिँ टेको दिएर अडाइदिनु भएको छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। अब बाँकी त समयले बताउला। त्यो मात्रै नभइदिने हो भने अब महेशजी त हेर्नुहोस् न, अहिलेसम्म पनि समन्वय गर्नुपर्छ, मिल्नुपर्छ, अफिसमा हामीले हस्तक्षेप गर्न हुन्न, मिल्नुपर्छ, ल मिलौँ भन्ने उहाँहरूसँग हामीसँग भन्दा बढी संवादमा हुनुहुन्छ। तर उहाँहरू के गर्नुहुन्छ, आदेश कुरौँ न, किन मिल्न पर्यो, अर्थात् चाहिँ एउटा एउटा बेकुफी कुरो गर्नुहुन्छ कि उहाँलाई हामीले बनाएको, त्यसपछि यता आएर मिल्नुहुन्छ, भोलि यसो गर्नुहुन्छ, हजारवटा चाहिँ नचाहिने कुराहरू गरेर समाजमा भ्रम सिर्जना गरिदिनु भएको छ कि। त्यसमा महेशजी त्यस्तोमा हुनुहुन्न। महेशजी मात्रै होइन, त्यो पछाडिको कोही पनि पदाधिकारी हाम्रो त्यो लप्पन छप्पनको कुरा छैन, उहाँहरूले मिलेर जाऊँ भन्ने कुरा छ, बाँकी चाहिँ काम गरौँ, सबैलाई मिलाऊँ, एनसिसी नफुटाऊँ, आइसिसी नफुटाऊँ भन्ने कुरा छ। यसमा केही वा छैन। हामीले देखेको हामी एक ठाउँमा बस्यो भने मिल्छ, नभए मिल्दैन, मिलेर जाने आधार यही छ। तर यो मिल्नुपर्छ र मिल्छ पनि। एकदम भएको छ। म आफैले नेतृत्व गरेर गएको थिएँ। एउटा चाहिँ हाम्रो रामहरि खातडजीको जुन समिति थियो, राज्य व्यवस्थापन समिति, त्यसमा नागरिकता ऐन सम्बन्धी छलफल भएको थियो, त्यसमा हामीले भाग लियौँ। हाम्रो टिमको नेतृत्व गरेर म पनि गएको थिएँ। हाम्रो पूर्व अध्यक्ष रविनाजी, आरकेजी लगायत साथीहरू उपस्थित हुनुहुन्थ्यो मैले तर्फबाट। त्यसपछि अहिले पनि हिजो पनि अस्ति पनि मैले परराष्ट्र मन्त्रालयमा कुरा गरेँ। अहिले एउटा चाहिँ त्यो एनआरएन एक्ट चाहिँ परराष्ट्र मन्त्रालयले हेरिरहेछ, एनआरएन सम्बन्धी भएको हुनाले त्यो छुट्याएर गृहबाट छुट्याएर परराष्ट्रबाट छलफल गरेर गृहमा ल्याएर अगाडि बढाउने भनेर त्यसमा पनि हामी बसिरहेका छौँ। अझ छलफल गर्ने हाम्रो एउटा कमिटी पनि बनिसकेको छ बुद्धि सुवेदीजीको भिपीजीको संयोजकत्वमा। त्यो कमिटीले उहाँहरूसँग छलफल गर्न अगाडि नेपालमा पनि त्यो व्यक्तिहरू तोकिसक्नु भएको छ को कोलाई त्यहाँ इन्भल्भ गराउने भनेर। र हामीले छलफल गरेर अलि जुन गतिमा हुनुपर्ने थियो, इफेक्टिभ रूपमा हुनुपर्ने थियो, हामीले पहिला वर्कसपहरू गर्थ्यौँ, छिटो छिटो मिटिङ गर्थ्यौँ, त्यो खालको भएको छैन। तर हामीले चाहिँ त्यो छलफल अगाडि बढाइरहेका छौँ। हामी त्यहाँ इन्भल्भ छौँ, इन्भेस्टमेन्टको कार्यक्रम गरिरहेका छौँ, त्यसमा पनि हामी इन्भल्भ छौँ, नागरिकताको कुरामा हामी इन्भल्भ छौँ, एनआरएन एक्टको कुरामा होइन, अब सबै कुराहरूमा लगभग लगभग पहिला जस्तो सजिलो नभए पनि महेशजी आफै पनि सबै ठाउँमा पुग्नु भएको छ, म आफू पनि पुगेको छु। हाम्रो कमिटीको साथीहरूले पनि आफ्नो ठाउँबाट काम गर्नु भएको छ। छुटेकै चाहिँ छैन, तर उहाँहरूको चाहिँ तपाईँहरू मिलेर आइदिए हामीलाई सजिलो हुन्थ्यो भन्ने।